धर्माचार्य धनपति भट्टराईज्यू साथै अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
काम बसेको नआउने जस्तो काम छैन केही पनि, कहाँ भएर भएन नि।
हाम्रा श्रद्धेय गुरु पण्डित नारायण प्रसाद भट्टराईज्यूको सम्मान भइरहेको छ। यहाँलाई हार्दिक हार्दिक बधाई समेत ज्ञापन गर्न चाहन्छु र श्रद्धेय गुरुज्यूप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु। हाम्रो समाजमा समाजका र जीवनका विभिन्न क्षेत्रहरूमा विशिष्ट योगदान गर्ने व्यक्तित्वहरू सधैँ सम्मानित हुनु नै हुनेछ, सधैँ लोकप्रिय रहनु नै हुनेछ। तथापि आजको यस कार्यक्रममा हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्न पाउँदा स्वर्गाश्रम नेपाल अत्यन्तै गौरवान्वित भएको महसुस पनि गर्दछ। श्रद्धेय गुरुप्रति हार्दिक नमन व्यक्त गर्दछु। यसै गरी आज सम्मानित हुनुहुने अर्का विशिष्ट व्यक्तित्व हुनुहुन्छ श्री जीवन हरि शर्माज्यू र जीवन हरि शर्माज्यूको यो सम्मान पत्र वाचन गरिदिनु हुन म कन्काई बहुमुखी क्याम्पसका प्राध्यापक श्रद्धेय जीवननाथ सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्मानित बुबाहरू, जीवन हरिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, माता एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन गर्दछु, नमन गर्दछु। धर्म, संस्कृति र सभ्यता मानव मात्रको आवश्यकता, स्वर्गाश्रम नेपाल पूर्वाञ्चल शाखा संस्कृति समाज, मेचीनगर झापा। सम्मान पत्र मिति 2081 2 31 गते। श्री जीवनहरि शर्माज्यू, इलाम नगरपालिका वडा नम्बर 6, खरेल डाँडा, इलाम। पिता पण्डित तुलसीराम पोखरेल र माता श्री मनमाया पोखरेलबाट विक्रम सम्वत 2017 चैत्र 28 गतेमा इलाम जिल्लाको इलाम नगर पालिका वडा नम्बर 2 सुम्बेकमा जन्मनु भई स्नातक तहसम्मको अध्ययन पूरा गर्दै लामो समयसम्म शिक्षण पेसामा समर्पित हुँदै हाल इलाम नगरपालिका 6 खरेल डाँडा इलाम बजारमा स्थायी बसोबास भई साहित्य साधनालाई सेवानिवृत्त जीवन शैलीको रूपमा समेत अपनाउँदै विगत लामो समयदेखि छन्द छटायुक्त काव्य सिर्जना गर्दै लोकप्रिय छन्द कविको रूपमा आफ्नो परिचय अमर बनाइसक्नुभएका पत्नी श्री रेणुका पोखरेल, छोरा इन्जिनियर प्रेम प्रकाश पोखरेल, छोरी लोकप्रिय छन्दवाचिका सरस्वती सरु गुरागाई लगायत रिता र रश्मिका कुशल अभिभावक, काव्य रचना र समालोचनामा गहिरो रुचि राख्ने, टिस्टाको सन्देश 2067, तिलक प्रथा 2068 जस्ता खण्डकाव्यहरू, पूर्वीय सभ्यता विचार काव्य, सप्त सरोवर काव्य 2081,